भागु प्रमुखको त छोडिदिउँ, उनीहरूको त छैन, उनीहरूले त भन्दैछ दिल्लीबाट गोर्खाल्यान्ड आयो भने हामी पार्टी नै छोडिदिन्छौँ भनिरहेछ। विमल गुरुङको छँदैछ पिपिएसमा बद्लियो, बङ्गालीको हुन्छ पिपिएसमा आउनेछन् भन्दाखेरि एउटा जनताहरूको आशा भरोसा भनेको एउटा पोलिटिकल पार्टी हो आइजिजिएफ। आइजिजिएफले यहाँ भाँडाकुटी मात्रै खेलिरहेको छ। गोर्खाल्यान्डको मुभमेन्टको लागि के गरेको छ? एउटा चिज भन्नुहोस् जो गोर्खाल्यान्डको मुभमेन्टको लागि चाहिँ अहिलेसम्म अगाडि बढेको छ र तपाईँहरूले आफ्नो प्राइमेरी डिमान्ड चाहिँ गोर्खाल्यान्ड राखिरहेको छ आफ्नो त्यसमा, पार्टीको त्यसमा, सिद्धान्तमा चाहिँ।
भाइ, योपालि इन्टरलोकेटर आउँदा गोर्खाल्यान्डको डिमान्डलाई किनभने
इन्टरलोकेटर छोड्नुहोस् न, तपाईँ जोड्नुभयो, तपाईँले भन्नुभयो कि गोर्खाल्यान्ड हाम्रो मेन मुद्दा हो। के चाहिँ गर्नुभयो एउटा स्टेप गोर्खाल्यान्डको लागि चाहिँ, गोर्खाल्यान्ड हासिल गर्नुको लागि चाहिँ, ताकि सेन्ट्रललाई पनि झकझकाउनुको लागि चाहिँ, निन्द्राबाट उठ्नुको लागि चाहिँ के एउटा चिज गर्नुभयो त्यो भन्नुहोस्।
मैले तपाईँलाई भनिहालेँ, इन्टरलोकेटर आउँदाखेरि जुन चाहिँ हामीले एउटा united face, unity of demand राख्नु खोजे, त्यो नै एउटा गोर्खाल्यान्डको लागि कदम हो।
इन्टरलोकेटर आउँदाखेरि तपाईँहरूको सबैजना मान्छेहरू होइन, we want Gorkhaland भनेर कहीँ पनि देखियो?
है?
गोर्खाल्यान्डको लागि डिमान्ड छ भने ताकि उसलाई पनि सन्देश हुनु, है, यो समूह छ गोर्खा प्रेमी यति छ जसले चाहिँ गोर्खाल्यान्ड माग्दैछ भनेर होस्।
त्यो हामी बाटोमा आन्दोलित भएर
दुध भात जस्तो तपाईँहरूले काम गरिरहेको छ पहाडलाई।
भाइ, इन्टरलोकेटर भनेको चाहिँ गभर्नमेन्टले पठाएको एमिसरी हो।
हजुर।
उसलाई हामीले बाटो बाटो आन्दोलित भएर, बाटो रोकेर, बाटो छेकेर यो झन्डा देखाएर हुँदैन।
होइन नि, वेमा गयो, लास्टमा गएर पिपिएसमा बदलियो।
उसलाई हामीले जुन चाहिँ एनजिसीले बनाएको जुन चाहिँ भिजन डकुमेन्ट छ, त्यो धेरै सोच समझ गरेर एउटा मास्टर डकुमेन्ट गोर्खाहरूको बनेको छ, भिजन डकुमेन्ट।
इन्टरलोकेटरले के दियो इन्फर्मेसन अमित शाहलाई? हजुर।
त्यो भिजन डकुमेन्ट हामीले उसलाई दिए है। अनि उसलाई हामीले यो पनि भनेको छु, तपाईँले हामीलाई टाइम दिनुहोस्, दिल्लीमा भन्यो भने दिल्लीमा, दार्जिलिङमा भन्यो भने दार्जिलिङमा, सिलगढीमा भन्यो भने सिलगढीमा, हामी एउटा जम्बो डेलिगेसन लाएर तपाईँलाई एउटा हामी सम्झाउँछु है। अब धेरैले भन्छ भारत सरकारलाई सम्झाउनु पर्दैन, बोराको बोरा दस्तावेजहरू दिएको छ भन्छ है। तर म भारत गभर्नमेन्ट, भारत सरकारलाई बेनिफिट अफ डाउट दिँदैछु। ठिकै छ, त्यो बोराको बोरा उनीहरूले कहाँ स्टोर रुमतिर खोयो होला है, नर्थ ब्लकहरूमा अहिले सारेर अफिसहरू सार्दा है उनीहरूको त्यो मिसप्लेस भयो होला। हामी उनीहरूलाई प्रपर डकुमेन्ट दिन्छु, वाइ गोर्खाल्यान्ड, किन गोर्खाल्यान्ड हुनसक्छ भनेर, किन तपाईँहरूले गोर्खाल्यान्ड दिनुपर्छ
ठिकै छ, त्यो सबै कुरा एक्सप्लेनेसन गर्नुपर्ने त होइन, त्यति खासै उनीहरूलाई सबै थाहै छ भन्ने कुरा हो। तर कहीँ न कहीँ गएर इन्टरलोकेटर रिपोर्ट त दियो नि त, त्यो रिपोर्टको आधारमा त।
होइन, इन्टरलोकेटरले रिपोर्ट सबमिट गरेको छैन जहाँसम्म
अमित शाहले सुकनामा आएर के भन्यो त त्यसो भए? गोर्खाल्यान्ड दिन्छु भन्यो अमित शाहले? अमित शाहले भन्यो कि म मिटिङ गराउँछु, सबैलाई राखेर भनेन नि त।
योपालि भाइ अमित शाहजी बङ्गालको इलेक्सनमा आउँदाखेरि गोर्खा जातिलाई थप्पड हिर्कायो। त्यो थप्पड चाहिँ कसरी हिर्कायो? पहिला उनीहरूले 2000, उनीहरूको फर्स्ट एमपी हामीले दिँदाखेरि त्यति बेला उनीहरूको जसवन्त सिंहलाई दिँदाखेरि, हालाकि त्यति बेला उनीहरू अपोजिसनमा थियो र हामी र पनि त्यो टाइमको त्यो पिरियडलाई जसवन्त सिंहज्यूको टेन्योरलाई हामी एउटा बेनिफिट अफ डाउट दिन्छु है। तर त्यसको बादमा आलुवालियाको बादमा अनि राजु बिष्टजी, अनि त्यो राजु बिष्टजीको पार्ट 2 भनौँ अहिले है, सेकेन्ड टेन्योरमा लगातार बीजेपी छ। अनि बीजेपी म्यासिभ मेजोरिटीमा पनि थियो। यो लास्ट 2019मा त म्यासिभ मेजोरिटीमा 300 प्लसमा थियो हो। अहिले उनीहरू 240मा झरेको छ। तर गोर्खाल्यान्डको बिल त एउटा सिम्पल मेजोरिटीले पास हुने बिल हो है, त्यो लगाएको छैन। तर उनीहरूले सुरुमा के भन्यो, long pending of the demands of the Gorkhas will be sympathetically considered भन्यो है, एउटा त्यो पाराले। त्यहाँबाट उनीहरूले एउटा गोर्खाको च्याप्टरै हाल्यो, पर्मानेन्ट पोलिटिकल सल्युसन र 11 जनजाति है। अब पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको, पर्मानेन्ट भनेको के हुनसक्छ? Only separation from Bengal. बेङ्गलभित्रको व्यवस्था त अलरेडी हामी चलाउँदैछ नि त हो। अनि योपालि चाहिँ तर 26मा आएर चाहिँ अमित शाहज्यूले, बीजेपीले आफ्नो ट्रु फेस देखाउनु भयो। योपालि बङ्गाललाई नतोडिकन यिनीहरूलाई एउटा व्यवस्था त्यो चाहिँ त्यसको मतलब चाहिँ यिनीहरूको त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ होइन।
दिन्छु दिने भनिहाल्यो त।
र योपालि चाहिँ हाम्रो गोर्खा जातिलाई उसले थप्पड हिर्काउँदा यहाँनिर प्रोटेस्ट गर्ने, यहाँनिर त्यसलाई कन्डेम गर्ने खालि आइजिजिएफ पार्टी थियो।
कुन वेमा गर्यो? कुन वेमा गर्यो प्रोटेस्ट र त्यसको कन्डेम गर्ने कुन वेमा गर्यो?
हामीले
ताकि त्यो चाहिँ भिजिबल होस्, कुन चाहिँ वेमा गर्यो?
हामीले त्यो उसले भन्ने साथ हामीले मिडियामा गएर हामीले त्यसलाई उयो गरे है, अब म स्वयंले पनि त्यसलाई कन्डेम गरेँ है। अनि यहाँनिर हेर्नुहोस्, गोर्खाल्यान्ड एक्टिभिस्टहरू बरु गोर्खा भवेशहरू, बरु त्यो सुरज दर्नाल भन्ने भाइ जसले चाहिँ अहिले बीजेपी नै जोइन गरेको छ, उसले पनि त्यसलाई कन्डेम गर्यो।
अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह किशोर प्रधानज्यूले घोर कन्डेम गर्यो।
किशोर प्रधानहरू उनीहरू हेरेर चल ठिकै छ, गोर्खाल्यान्डको लागि केही न केही गरेर पनि यताउता किशोर प्रधानले त बाटोमा उडेर कहीँ न कहीँ धरनाहरू पनि गइरहेको हुन्छ, दिल्ली पनि गइरहेको हुन्छ, हो कि होइन? धेरैजनाले गइरहेको हुन्छ। तर तपाईँको पार्टीको कुरा गर्दैछु म, तपाईँको पार्टी, तपाईँले भन्नुहुँदैछ मैले पोलिटिक्स जोइन गरेँ जाति हितको लागि के गर्नुको लागि हो भन्दाखेरि इलेक्सन पनि लड्दिनँ भन्नुहुँदैछ र जाति हितको लागि तपाईँको प्राइमेरी र होइन मेन तपाईँको गोर्खाल्यान्ड हो भन्दैछ। र साँच्ची नै सम्भव छ होला बाटोमा नओर्लिकन, के आन्दोलनहरू नगरिकन होइन, के भौगोलिक आन्दोलन पनि नगरिकन चाहिँ यो फतेह हुनुको लागि?
भाइ, यो सबको समय आउँछ भाइ, हो। तपाईँ प्रतीक्षा गर्नुहोस्। तपाईँ पनि यहीँ अहिले हेर्नुहोस्, तपाईँले पनि एउटा जातिकै लागि होला, दिल्लीमा तपाईँ त्यत्रो वेल एउटा सेटल भएको जर्नलिस्ट हुनुहुन्थ्यो, तपाईँले छोडेर यता आउनु भएको। हाम्रो प्रमोद भाइले हिन्दुस्तान टाइम्सहरू छोडेर हिमाल वर्ल्डहरू खोलेको, तपाईँहरू पनि त आफ्नो जातिको लागि त आएको नि त। त्यस्तै हामी पनि जातिकै लागि ओर्लेको एउटा पोलिटिकली हो। अनि समय पर्खिनुहोस्, हामीलाई अलिकति बलियो हुनु दिनुहोस्, त्यहाँबाट हामी हेर्नुहोस्, एउटा जे पनि हामीले कदम उठायो भने हामी त्यो हाफ हार्टेड कदम, त्यो विक कदम चाहिँ हामी नउठाउने, उठायो भने बलियो उठाउने हो। अन्त अनि उठायो भने नझुक्ने, हामी बिक्री नहुने, त्यो खालके हामी उयो, त्यो खालके उयसमा जान्छु। र तपाईँले अलिकति प्रतीक्षा गर्नुहोस् न, यो त अहिले हाम्रो त जुम्मा जुम्मा भन्छ नि, 14 महिनाको पार्टी हो, 15 महिनाको पार्टी हो। फर्स्ट इलेक्सन हामी लड्दैछु। फर्स्ट इलेक्सनबाट अब तपाईँहरूले जबसम्म हामीले
होइन, पार्टी तपाईँको कतिवटा मेम्बर पार्टी त पुरानै हो, पार्टीको मेम्बर पनि पुरानै हो।
अहिले तपाईँले नै अहिले तपाईँले नै होइन, तपाईँले नै अहिले भन्नुहुँदैछ हाम्रो पार्टीको सपोर्टै छैन भनेर। किन भन्नुहुँदैछ? किनभने तपाईँले एउटा इलेक्ट्रोल रिजल्टले मात्रै हाम्रो सपोर्ट बताउँछ भन्दैछ। हामीले त्यो कार्यक्रमहरू गर्दा भिडहरू आएको सायद त्यो तपाईँले
होइन, तर इलेक्ट्रल पोलिटिक्स त्यो सपोर्टले नै देख्छ नि त मान्छे कति चाहिँ बलियो छ।
र त्यसको लागि भाइ, 4 तारिक 4 तारिकको दिन भाइ, टेलिफोनमै भए पनि मलाई तपाईँले कल गर्नुहोस्।
तपाईँहरू बिक्रीको कुरा गर्नुहुँदैछ, लागि पनि के इलेक्टेड हुनु पर्ने नि त, बात हुन्छ।